यता पनि छल हजुर उता पनि छल, यता पनि छल हजुर उता पनि छल। कसलाई मान्ने कसलाई गर्ने जिन्दगी अलमल, कसलाई मान्ने कसलाई गर्ने जिन्दगी अलमल। मौका पाए जसले पनि देखाइहाल्छ बल। जताततै समस्या छ छैन केही हल, जताततै समस्या छ छैन केही हल। यसै नै बित्छन् मङ्गल कपाल। है सङ्गत का फल हो सङ्गत का फल, सङ्गत का फल हो सङ्गत का फल। यता लखर लखर उता लखर लखर, जता नि झलमल जता नि अलमल। सङ्गतको फल यो हो सङ्गतको फल, सङ्गतको फल यो हो सङ्गतको फल।
हाम्रो माया चर्किएको हैन सरी नफुटो।
ए झाँक्री बा, के भयो, किन यसरी लाग्यो?
के हुनु बतासे, आजसम्म मङ्गलेको केही खबर आएकै छैन।
ए झाँक्री बा, किन चिन्ता लिनु भएको? चिन्ता लिएर मङ्गलले आउँछ त।
के गर्ने बाउ, चिन्ता लिन्न भनेर पनि नहुने रहेछ। अब आफ्नै छोराछोरी हराउँदा कुन चाहिँ बाबुआमाको मन रुन्न होला र?
ओहो झाँक्री बा, किन रुन थाल्नुभएको?
के गर्ने बाउ, अब चिन्ता लिन्न भनेर पनि नहुने। दसैँ तिहार आइसक्यो, दुनियाँको घरमा खुसियाली खाएको छ। मेरो भने भएको यही एउटा छोरा पनि हरायो बाउ। अब चिन्ता लिन्न भनेर पनि के गर्ने, त्यही मङ्गलेको तर्पाइमा रोइरहेको छु बाउ।
रुनु पर्दैन झाँक्री बा, मङ्गले आउँछ, त्यो हराएकै त छैन, अलि टुङ्गो लागिसके पनि छैन, आउँछ नि मङ्गले।
हुन्छ बाउ हुन्छ, अब म कहिल्यै मेरो मङ्गलेको टेन्सनमा रुँदैन। मेरो जिन्दगी अब त्यही छोराकै भरोसामा जाने भयो। हे भगवान्, यसरी चाडबाडको बेलामा छोराछोरी हराएर रुन त कसैलाई नपरोस् भगवान्।
झाँक्री बा नरुनुहोस् न, हामी पनि यो जिउँदोको जन्ती मर्दाको मलामी भनेर छरछिमेकहरू छौँ, हामी सबैजना मिलेर खोजिरहेको पनि छौँ।
हो बाउ हो, सबै मिलेर खोजी त गर्नुभएको छ, तर म बुढोको मनले नमान्ने रहेछ बाउ। अब मङ्गलले पनि यो बुढेसकालमा विदेश गएर पैसा कमाएर ल्याएर म बुढोलाई सुख देला भनेर पठाइहालेँ बाउ। अहिले मेरो यो हालत भयो बाबु।
टोपी लाउने चलन छैन, लायो भने क्या दुई चार बोतल नखाइकन हुने छैन जाप। म को हुँ थाहा छ? I am rap. आज पुरै टिपिकल गाउँमा पो आइएछ कि क्या हो? अहिलेको जमानामा पनि कोठा सुरुवाल पुरा साइड हान्नु जानुपर्छ कि क्या हो? हेलो सल्तिना, आज पुरै भाउ खोजिदिएको।
को होस् त?
आज म को हो नचिनेको?
चिनेको नचिनेको भएर त सोधेको नि, नत्र कसले सोध्थ्यो?
लाउने चलन छैन, लायो भने क्या दुई चार बोतल नपिएसम्म हुने छैन जाप। म को हो थाहा छ? I am rap.
चिनेकी छैन त झ्याप।
आज नराम्रोसँग पो हानी त, राशिफलमा यही लेखेको छ कि क्या हो?
जे लेखे भए पनि तँलाई किन चाहियो?
फेसबुकमा एड गर्न के?
फेसबुकमा एड गरेर चाहिँ के गर्छस् नि? अनि गर्न चाहिँ के मिल्छ त्यो भन्न पहिला।
जे जे गर्न मिल्छ त्यही गर्छु हो।
छि, कस्तो फोहोरी, जे पाए त्यही भन्छ।
हक गर्न मिल्छ हो?
यस्तो फोहोरीलाई हग्न र मुत्नु भन्दा बाहेक के आउँछ र अरू?
त्यस्तो हक भनेको होइन के?
अनि कस्तो भनेको त?
यस्तो
दिउँसो यस्तो गर्न लाज लाग्दैन बाटोमा? गर्ने भए राति आइज।
राति रे, राति चाहिँ किन?
हामी दिनभरि बिजी हुन्छौँ, मेसेज गर्ने भए रातिमा अनलाइन आइज, बुझिस्?
ए रातिमा त अनलाइन पो भनिरहेछु, म त अरू नै सोचेको।
सङ्गतको फल।
गीत सङ्गीतको फाँटमा नौलो आयाम, नेपाली मौलिक कला र संस्कृतिको अथक पहरेदार, यो हो साथीभाइ डिजिटल म्युजिक प्राली। हाम्रा विशेषताहरू एउटै छानामुनि गीत रेकर्डिङदेखि म्युजिक भिडियो निर्माणसम्मका सम्पूर्ण कार्यहरू, नयाँ प्रतिभालाई प्रस्फुटन हुने मौका प्रदान, गीत सङ्गीतको कुशल बजार व्यवस्थापन तथा विज्ञापन तथा प्रमोसनका निम्ति सदा हामीलाई सम्झनुहोस् साथीभाइ डिजिटल म्युजिक प्राली। प्रबन्ध निर्देशक रामु बिरही, मोबाइल नम्बर 9849993685, 9809993981। तपाईँको साथीभाइ मेरो साथीभाइ अनि हामी सबैको साथीभाइ, साथीभाइ डिजिटल म्युजिक प्राली, काठमाडौँ।
सङ्गतको फल।
मायामा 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 मायामा। के को माया माया भन्नु नि, माया माया भन्दा भन्दै आफ्नो यो हालत भइगयो। मायामा जति रोए पनि जति चिल्लाए पनि यो पापी सहरमा कोही आउँदो रहन्छ कतैबाट भन्न। अब के चिन्ता गर्नु, माकुरीले पठाइदिएको पैसा जेबभरि छँदैछ। मायामा के को चिन्ता लिइरहनु, जेबमा पैसा हुँदासम्म त यो सहरको मान्छेले खाना देलान् नि, छन् गरी सबै मेरी, छैनन् गरी सबै तेरी। मायामा पैसा हुन्जेल यही सहरमा खाने हो, पैसा नहुँदाको दिन जे पर्ला त्यही तर्ला।
कस्तो खाते रहेछ।
बिहानदेखि मुन्टेकी अहिलेसम्म घर आएको छैन। होइन जान चाहिँ कहाँसम्म सकेको होली? बुढेसकालमा म बुढीलाई सुख दिन्छ कि भनेको अहिलेसम्म एक दिन घरमा काम गरेको छैन त्यसले। खालि ब्याएको कुकुर झैँ गाउँमा लखर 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 डुलेकी छे। यही नातिनीको कारणले गर्दा गाउँलेले कुरा काट्नसम्म काटे। त्यही भएर झाँक्री बाको छोरालाई विदेश पठाउनु भने झाँक्री बाले छोरालाई विदेश पनि पठाए। बिचरा झाँक्री बालाई पीडा मात्रै थपे। बरु त्यो झाँक्री बाकोमा एकछिन गएर आउनु पर्यो, त्यसलाई पनि खोजेर आउनु पर्यो। त्यसलाई भेटाउँदा मात्रै त्यसको ढाडसाड खुस्काइदिन्छु।
सुखा भल दैवले नि गर्यो छलनी, मरिजाउँला गाउँले गइदिनु मेरो मलामी। त्रिपुराकोट मन्दिरमा सुनको गजुरा, रिम्दै घुम्दै जुफाल बजार आइग्यौँ हजुर।
झाँक्री बा आराम हुनुहुन्छ?
अब आरामै छैन भनौँ भने टाउको साह्रो पेटकुलो छँदैछ।
झाँक्री बाबा नि यस्तो दुःखमा पनि यस्तो ठट्टा गर्नुहुन्छ?
अब के गरौँ त, सबै दुःख जति बुढेसकालमै पर्दो रहेछ।
अब दुःखी भएर नि के गर्ने हो र? तपाईँको दुःख सुखमा साथ दिने म छँदैछु नि।
अब दसैँ भनेर त बसेको छु नि, आफ्नो भएको एउटा मङ्गलेको पनि अहिलेसम्म केही खबर छैन।
के गर्नु त झाँक्री बा, मङ्गलेको राम्रै होला भनेर विदेश पठाउनु भने अब तपाईँले विदेश नपठाउनु भएको पनि होइन। कतै मङ्गले विदेश गएर सम्पर्क गर्ने माध्यम नभएको पनि हुनसक्छ।
है। अब त्यही भनेर त चित्त बुझाउनु पर्यो नि। ए मुखेन बुढी, तँलाई नभेटेको नि धेरै भयो, बरु आइज न यसो काखमा
यताउति सबैले कसैले देख्लान् के?
आइज न आइज। ए मुखेनी बुढी, कस्तो आनन्द आउँदो रहेछ है।
आनन्द त मलाई पनि आएको छ नि।
किन आउँथेन आनन्द, बुढेसकालमा टाँसेर बस्न पाएपछि।
मुखेनी बुढी, मलाई त यसो ज्यापो लाग्छ है।
अझ हेर न, छिटो हिँड्नु घर।
घर भए पो जानु त। 12 वर्ष कुकुरको पुच्छर ढुङ्गामा हाल्यो बाङ्गाको बाङ्गै भने जस्तै म पनि यो गाउँको नयाँ हो के।
अब के गर्नु त झ्याप?
झ्याप होइन झ्याप, rap rap, I am rap, you know.
यसले खासै बोल्न जान्दैन के, यसको बोली नै यस्तो हो। मैले जस्तो पो बोल्नुपर्छ त है झ्याप।
फेरि झ्याप। सोल्टिनी पनि खुबै राम्रोसँग बोल्न जाने रहेछौ के। झ्याप होइन के, ऱ्याप हो ऱ्याप, you know.
ल ल ऱ्याप।
यो हो नि त लाइन।
अब के गर्ने हो र ऱ्याप?
सोल्टिना पनि अब केही गर्ने होइन क्या, अब यसरी चुप्प खाने हो। तिमीलाई पनि चुप्प खाइदेऊ।
चुप्पा र सुप्पाको कुरो यहाँ आफ्नो बिजोग हुने भइसक्यो, तिमीलाई चाहिँ चुप्पाको कुरा है।
के बिजोग हुने हो र?
बास बस्न कहाँ जाने हो र बिजोग नभए?
सोल्टिनाहरू पनि पुरै जङ्गल खाली छ नि त, जाउँ न जङ्गलतिर।
अब के को जङ्गल र सङ्गल नि? हिँड अब घरतिर बास माग्न जाउँ, अब रात पनि पर्न लागिसक्यो।
सोल्टिना मलाई चाहिँ यस्तो आइरहेछ, हानेर आउँछु ल।
सङ्गतको फल।
गीत सङ्गीतको फाँटमा नौलो आयाम, नेपाली मौलिक कला र संस्कृतिको अथक पहरेदार, यो हो साथीभाइ डिजिटल म्युजिक प्राली। हाम्रा विशेषताहरू एउटै छानामुनि गीत रेकर्डिङदेखि म्युजिक भिडियो निर्माणसम्मका सम्पूर्ण कार्यहरू, नयाँ प्रतिभालाई प्रस्फुटन हुने मौका प्रदान, गीत सङ्गीतको कुशल बजार व्यवस्थापन तथा विज्ञापन तथा प्रमोसनका निम्ति सदा हामीलाई सम्झनुहोस् साथीभाइ डिजिटल म्युजिक प्राली। प्रबन्ध निर्देशक रामु बिरही, मोबाइल नम्बर 9849 993685, 9809993981। तपाईँको साथीभाइ मेरो साथीभाइ अनि हामी सबैको साथीभाइ, साथीभाइ डिजिटल म्युजिक प्राली, काठमाडौँ।
सङ्गतको फल।
अध्यक्ष भाउ नमस्ते।
नमस्कार नमस्कार झाँक्री बा, आउनुहोस् बस्नुहोस्। अनि आरामै हुनुहुन्छ?
खै भाउ, यो आरामै भन्नु, मनभरि चिन्तै चिन्ता छ।
अनि फेरि के को चिन्ता हो र झाँक्री बा?
के को चिन्ता हुनु नि अध्यक्ष भाउ, त्यही मङ्गलेको त हो नि।
अनि मङ्गलेको अहिलेसम्म कुनै खबर आएको छैन र?
कहाँबाट आउनु अध्यक्ष भाउ, मर्दो छ कि जिउँदो छ, यसो खबर मात्र सुन्न पाए हुन्थ्यो।
त्यो त हो नि झाँक्री बा, कुनै साथीभाइको लैलैमा लागेर घर परिवार बिर्स्यो कि?
खै अध्यक्ष भाउ, फेरि त्यसको त्यस्तो साथीभाइ त कोही पनि थिएनन्, अहिलेसम्म गाउँ नछाडी बसेको मान्छे हो।
भइहाल्छ नि बा, म चाँडोभन्दा चाँडो मङ्गललाई पत्ता लगाउने प्रयास गर्छु।
ल अध्यक्ष भाउ, चाँडोभन्दा चाँडो खोजी कार्यमा लाग्नु पर्यो, त्यही भएर म हजुरकोमा आएको।
चिन्ता नलिनुहोस् झाँक्री बा, सहरतिर मेरा साथीहरू छन्, उनीहरूलाई खोज्न लगाउला नि।
अनि तपाईँको साथीले त्यो मङ्गललाई चिने पो हुन्छ त।
अहिले इन्टरनेटको जमाना छ, मङ्गलेको फोटो पठाएर खोज भनौला नि।
ल ल अध्यक्ष भाउ, म अहिलेलाई जान्छु।
ल ल झाँक्री बा, मङ्गले भेटिन्छ।
ए
हजुर घरमा को हुनुहुन्छ?
कोही पनि हुनुहुन्न क्या हो घरमा?
को हुनुहुन्छ घरमा?
को होला? किन र कसले खोज्नु भएको?
खोज्न त हजुरलाई नै खोजे हो। को को बस्नुहुन्छ घरमा?
यो घरमा त म र हजुरआमा मात्रै।
अनि हजुरआमा चाहिँ खै त?
घाँस काट्न जानुभएको छ।
हामी निकै टाढाबाट आएको, यता बस्ने गाउँमा कुनै होटल पनि छैन रहेछ। एक रातलाई बास पाइन्छ कि भनेर।
रातमा आउनुभएको पाहुना रात पनि पर्न लागिसक्यो। हजुरहरू बस्नुहोस्, म चकटी लिएर आउँछु भित्र।
यहाँ सोल्टिना बास पाइन्छ नि होइन?
पाइन्छ जस्तो छ।
सोल्टिना तिमीहरू बस ल, म चाहिँ लागेँ।
सैनै बित्छन् मङ्गल कपाल। है सङ्गत का फल हो सङ्गत का फल, सङ्गत का फल हो सङ्गत का फल। यता लखर लखर उता लखर लखर, जता नि झलमल जता नि अलमल, सङ्गतको फल यो हो सङ्गतको फल, सङ्गतको फल यो हो सङ्गतको फल।